आमा त्यस्तो अवस्थामा थियो, छोरीले याद गर्यो।
हुन्छ नि, तपाईँलाई हेर्न जान मन लागेन, जे भए पनि यहाँ घरमा बसेको मान्छे दिदी भन्नुहुन्छ, माया लाग्दैन? त्यो अवस्थामा छ घर, अस्पतालमा त्यो अवस्थामा छ, अपरेसन गर्नुपर्छ भनेको छ, हेर्न जानु पर्दैन?
माया लाग्छ, मैले माया लागेर नै उहाँलाई नि बोलाउनु न त भनेको, मैले माया लागेर नि यहाँ बोलाउनु।
हेला गर्यो।
आमाले मन पग्लिसक्यो त त्यो कुरा सम्झेर फेरि भाडा दिएन भनेर किन झगडा गर्नु छोरीसँग?
गलत आमा, यो कुरा कतिखेरदेखि सुरु भयो? जब यो कुरा चाहिँ जब
पर्खनुहोस् पर्खनुहोस्,
छोरीलाई यहाँबाट निकाल्न किन खोज्नु दाइ?
सामाजिक सञ्जाल आएदेखिको कुरा हो।
यति भनिदिनुहोस् त मलाई।
यो कुरा हामीलाई थाहा
तपाईँहरू आएदेखिको कुरा हो यो।
तपाईँहरूले उहाँ बिरामी भएपछि भाडा दिएन भनेर टर्चर दिइरहनु भएको रहेछ अनि हामीलाई बोलाउनु त स्वाभाविकै हो नि त।
छैन। यदि होइन,
तपाईँलाई सोधेको होइन, एकछिन चुप लाग्दिनुहोस् है प्लिज,
आमाले बोल्नुहुन्छ।
ल भन्नु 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 भन्नु,
आमालाई भनिरहेको छु मैले।
45 वर्ष पहिला छोडेको कुरो सिद्धिसक्यो, मलाई माया पनि लाग्दैन। त्यतिखेर ढुङ्गा मुढो गरेर खेतेको माया पनि लाग्दैन भन्ने हो। तपाईँले पनि 45 वर्ष छोडेको कुनै चिज सामान
आमा सोच्नुहोस् त एकचोटि, 9 महिना आफ्नो छोरीलाई गर्भ राखेको त्यो पल सोच्नुहोस् त, त्यति बेला तपाईँलाई कति गाह्रो भएको थियो होला। अहिले त्यति अलिक त्यो आफ्नो छोरीको माया लाग्दैन आमा तपाईँलाई?
होइन, 9 महिना गर्भ राख्ने होइन। तपाईँले सुन्नुहोस् यहाँ, त्यसो सो गर्ने ठाउँमा सेकेर त्यत्रो बनाएर मेरो यस्तो गर्छ भनेको मलाई थाहा छैन। तपाईँले 5 महिनाको भाडा 25,000 मागेर मेरो हातमा हालिदियो है भनेको थियो। अहिले त्यो ल्याएर आएको भए कति सजिलो हुन्थ्यो बोल्नुलाई। त्यसो भनेको थियो। लु जे ऊ भगवान् साझेछ, म जे कसम खाएर बोल्नु सक्छ उसले त्यसो भनेको थियो मलाई।
त्यो चाहिँ आरोप लाउनु भयो जस्तो लाग्यो आमा, त्यस्तो चाहिँ भन्नु सक्दैन होला।
भगवान् कसम खान सक्छ, भगवान् कसम।
जो कसैलाई पनि एउटा जन्म दिने आमाले छोरीलाई 5000 रुपियाँ भाडा लियो अरे भन्दा जसलाई पनि आक्रोश हुन सक्छ भाइ।
यहाँ सुन्नु, आएको हुन्छ।
हाम्रो त लिन्छ भाडा त।
वास्तविकता तपाईँलाई के थाहा छ?
हामी चिन्दै नचिनेको मान्छेलाई त कति धेरै साथ सहयोग गर्छौँ।
तपाईँ पुरानो ठाउँमा कुरामा जान्न, वास्तविकता तपाईँलाई के थाहा छ?
हो भन्नुहोस् न त, वास्तविकता जान्नको लागि आएका छौँ हामी।
अनि तपाईँ नजानिकन सामाजिक सञ्जालमा त्यसरी भन्न पाइन्छ?
अनि कहिले भन्यो? जे हो त्यही भन्यो।
तपाईँले यसरी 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 इज्जत उतार्न पाइन्छ?
मैले त भन्छु, हिजो पनि भनेर आएको हो, आज पनि भन्छु, भोलि पनि भन्छु,
यसरी इज्जत उतार्न पाइन्छ?
जे भन्छु त्यही भन्छु, जे सत्य त्यो भन्छु।
उहाँको कारणले गर्दा हाम्रो घरमा भित्र झैँ झगडा भइरहेछ हो। तपाईँहरूले जुन दिनदेखि मिडियामा हाल्नुभयो नि, झैँ झगडा भइरहेछ घरमा, हाम्रो घरबार पनि बिग्रिरहेछ।
यत्रो
म पनि उहाँलाई होइन, उहाँ औषधि उपचार गर्नुहुन्छ है, म पनि उहाँलाई भाडाको रूपमा पैसा तिर्छु। म नि के आमाको बेइज्जत गर्दै हिँड्नु, मिडिया बोलाउनु म पनि बाहिर गएर
पैसा त म खानु,
आफैले जन्माएको आमाले अनि छोराछोरीलाई भाडा लिनु भनेको के यो चाहिँ राम्रो हो?
त्यो त
उहाँ औषधि खानुहुन्छ
यसले चाहिँ समाजमा राम्रो मेसेज जान्छ।
म औषधि खानुपर्छ। ठुलो स्वरले बोल्नु हुँदैन मलाई, फेरि
तपाईँले यहाँ सुन्नु न, ठुलो स्वर होइन आमा, यो सत्य कुरा हो, यो बाहिर आउनुपर्छ।
आमा ठुलो सुरो होइन यो, आमा ठुलो सुरो
म भन्छु
तपाईँले जन्माएको
होइन है।
होइन, म तपाईँलाई
छोरी अस्पतालमा त्यो अवस्थामा हुँदाखेरि तपाईँले प्रहरीलाई फोन गर्न लगाउने?
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
अनि यसको बाउसँग बिहे भयो। बिहे भएपछि मेरो त 3वटा छोरी छ घरमा। तिमीले ल्याऊ भन्यो भने ल्याउने थियो भन्यो। केलाई जन्माउनु पर्यो त भन्यो। लु त लु जाऊ लिएर आऊ भने लुगा किनेर 3जना नै लिएर गयो, बिस्कुट लुगा लिएर गयो। उहाँ पुगेपछि फकायो, छोरी जाउँ न भनेर फकाउँदाखेरि के भन्यो यिनीहरूले, त्यो लुगा र बिस्कुट खोसेर ढुङ्गा मुढा गरेर थुकेर खेतेको यिनीहरू हो है हजुर।
गाउँमा हुँदा
गाउँमा हुँदा यिनै छोरी हुन्।
यिनै छोरी हुन्।
45 वर्ष अगाडि कुरो। त्यति बेला कसै आएन, यो छोराले सोरेको मेरो गुम्बु सबै ऊ यिनीहरूलाई पनि थाहा छ, कोही आयो त्यतिखेर सबैले थाहा छ। अनि अहिले के भनेछ भनेदेखि त्यसले केही छैन, मलाई त के भनेको छ भने 5 महिनाको कोडबाल बाँकी छ, 5 महिनाको कोडबाल त्योसँग मागिदेऊ, युट्युबरसँग मागेर मलाई 25,000 देऊ, मेरो त छैन बाँकी, उसले 5 महिनाको बाँकी छ भनेर भनिदेऊ भन्यो। त्यो पनि भनेको छैन, उसैले भन्यो। अनि त्यहाँबाट पीडित भन्छ है त्यो दिपकलाई 1 लाख रुपियाँ ऋण दिएको छ अरे, अनि को कोलाई ऋण दिएको छ, खसी एक गतेको दिन खसी काट्यो, तिमीहरूले पनि लग्यौ होइन मासु, एक गतेको दिन खसी काट्यो, 21 किलोको खसी काट्यो है त्यो दिन। मेरो बुढा र यो मासु पसले आधा आधा किलो मासु दिएर काम गर्नु लाग्यो क्या। 3 बजी उठेर ऊ छँदैछ मासु पसले यहाँ, मेरो कुरो विश्वास नलागे सोध्नुहोस्। उसको बानेश्वरमा हाकिमहरू रहेछ, त्यो हाकिमहरूले बोलाएर गाडीमा कति पठायो मासु 4-5 किलो है। त्यस्तो गरेर हामी बाँड्नु नि सकेन। त्यो मलाई त्यो जाँड खाएर यहाँ निखोज्न आउने छैन, त्यसलाई पनि खुवायो होला सायद, घुस परेरै त्यसले त्यसो गर्नु आएको हो। त्यत्तिकै चाहिँ मलाई त्यसो गर्नु आएन होला। कोही नभएको बेला म एक्लै भएको बेला मैले माथि ढिँडो ओह्रालो थियो, आऊ आऊ भन्यो कि बाबु, आऊ आऊ भनेपछि म तल आयो। ढिँडो पाकेर मात्रै आयो, अजगल्टो हुन्छ। एक चौथाइ पिठोमा एक चौथाइ पानीमा 3 चम्चा पिठो हालेर म ढिँडो खान्छु। ढिँडो ओह्रालो थियो, आऊ आऊ भनेर ढिँडो पाकोस् न अनि आउँछु भन्यो। हो भयो कुरो, ढिँडो पाकोस् अनि आउँछु भन्यो। अनि ढिँडो पाकेपछि पछि आएर खाने भनेर तल आएँ म। तल आउँदाखेरि लु यस्तो यस्तो भयो, तपाईँ बोल्नु पऱ्यो भनेर मलाई यस्तो गर्यो। बेसरी जाँड गनाएको छ, मुख पनि चुरोट गनाएको छ, थुक पनि मेरो जिउभरि लाग्ने गरी बोलेको छ। होइन म त अहिले खाली पेट छु, खाली पेट बस्यो भने म फेन हुन्छ, म ढिँडो खाएर आउँछु अनि बोल्छु भन्दाखेरि होइन जानु पाउनुहुन्न भनेर तानेको लौ त्यहाँनिर मलाई। अनि त्यहाँबाट रिस उठ्यो, मैले नि भनेँ के के भन्यो, रिसको आवेगमा के के भन्यो थाहा छैन भने मैले पनि। अनि त्यस्तो भएको। अहिले के गर्नु खोजेको मलाई भन्नुहोस् लु।
जस्तो अब तपाईँको छोरी अहिले हस्पिटलमा हुनुहुन्छ होइन, हिजो हस्पिटलबाट उहाँले फोन गर्नुभएको थियो, तपाईँले अहिले अप्ठ्यारो परेको बेलामा कोठा खाली गर भनेर हिजो फोनमा पनि सामान कहिले लिएर जान्छ भनेर
हजुर
एउटा
भन्नुभएको थियो।
यहाँ सुन्नुहोस्,
कुरा भन्छु ल दाजु, उहाँको कारणले गर्दा हाम्रो घरमा भित्र झैँ झगडा भइरहेछ हो। तपाईँहरूले जुन दिनदेखि मिडियामा हाल्नुभयो नि झैँ झगडा भइरहेछ घरमा, हाम्रो घरबार पनि बिग्रिरहेछ।
यत्रो गरेपछि त मै खाली त पर्नु पर्ने भयो।
उहाँको स्वास्थ्य अवस्था उहाँको भन्दा पनि धेरै नाजुक थियो होइन। आजको दिनमा म तुलना गर्दिनँ, हिजोको दिनमा त्योभन्दा अगाडि उहाँ त्योभन्दा नि नाजुक अवस्थाको मान्छे हो उहाँ होइन।
एक पछार भनेको कति थाहा छ? दिनमा एक पछार औषधि खाइरहेको छ मैले,
उहाँको औषधि हेर्नुहुन्छ चाङ छ, दैनिक रूपमा खानुपर्छ।
दिनमा एक पछार।
तपाईँको परिचयबाट सुरु गरिदिनु न।
अनि म उहाँको भाइ, ए उहाँको छोरा होइन, उहाँको म आफ्नो भाइ म भन्दिनँ, उहाँलाई त्यो भन्न अहिले कुनै होइन कर पनि छैन होइन। अब मैले अलिकति दिदी भनेर सम्मान गर्थेँ, अब खास भन्यो भने उहाँले जुन आधारमा बेइज्जत गर्नुभयो नि एउटा आमाको, अब यसमा त मिडियाको ठुलो हात छ बेइज्जत गर्नुमा।
उसैले बोलाएको हो त्यो पनि,
म मिडियालाई सिधै दोष दिन चाहन्छु, मिडियाको ठुलो हात छ, मिडियाले आएर बेइज्जत गरेको हो। वास्तविकता कुरो उसलाई केही थाहा छैन।
बेइज्जत भन्दा नि वास्तविक कुरा त हामीले त्यहाँ लिएका थियौँ नि, के थियो
तपाईँले पुरानो वास्तविक कुरा के थाहा पाएर होइन सामाजिक सञ्जालमा राख्नुभयो कि?
ऊ यही भाइ हो त्यो दिन आएको
तपाईँले के चाल पाएर सामाजिक सञ्जालमा, तपाईँलाई वास्तविक कुरा के थाहा थियो भित्र?
एउटा कुरा भनिदिनु तपाईँलाई, छोरीले जे एकछिन है,
यस्तो हो, जे हो त्यही हाल्यो हो नि त मिडियाले त।
एकछिन
छोरीले जे जस्तो गल्ती गरे पनि आमाले छोरीलाई त्यसरी अपहेलना गर्न मिल्छ, त्यति भनिदिनुहोस् त मलाई।
होइन।
त्यो पनि उहाँले जन्माएको हो नि त, उहाँले जन्माएको हो नि त होइन।
फेरि एकचोटि पूर्ण भन्नुहोस् त,
अब म नै नसक्ने अवस्था छ।
उहाँले छोरीको कर्तव्य पुरा गर्नुभएको थियो र
फेरि तपाईँ फेरि उहाँको छोरा होइन भन्ने कुरा पनि त बाहिर आएको छ नि, के हो यो? यो चाहिँ स्पष्ट पारिदिनुहोस् न तपाईँले।
मलाई
उहाँले जन्माएको छोरा होइन भन्नुहुन्छ नि त बाहिर
अनि कसले
होइन
मान्छेहरूले।
जन्माएको रे,
उहाँले प्रमाण लिएर भन्नुहोस्। यहाँ सुन्नु होइन, म पनि उहाँलाई होइन, उहाँ औषधि उपचार गर्नुहुन्छ है, म पनि उहाँलाई भाडाको रूपमा पैसा तिर्छु।
कसले जन्माएको रे?
म नि के आमाको बेइज्जत गर्दै हिँड्नु, मिडिया बोलाउनु म पनि बाहिर गएर?
पैसा त म खानु पर्यो, एक पछार औषधि
एउटा कुरा के भाइ हुन्छ नि, आफैले जन्माएको आमाले अनि छोराछोरीलाई भाडा लिनु भनेको के यो चाहिँ राम्रो हो?
त्यो त म
उहाँ औषधि खानुहुन्छ,
यसले चाहिँ समाजमा राम्रो
औषधि खानुपर्छ।
घर त उहाँकै हो नि होइन र?
मेसेज जान्छ।
यो घर उहाँकै हो, उहाँ औषधि खानुहुन्छ।
सुन्नुहोस्, पैसा दिनु ठुलो कुरो भएन, छोरीले कमाएर पैसा दिनु आमालाई स्वाभाविकै हो, तर कोठामा बसे बापत भाडा लिनु अलिकति लाज लाग्दैन त्यस्तो कुरा गर्नलाई?
म औषधि कसले दिन्छ मलाई?
यहाँ सुन्नु, एउटा कुरा म तपाईँलाई भन्छु
औषधि
हजुर भनिदिनुहोस्, भनिदिनुहोस् मजाले।
है, होइन उहाँबाट गाउँबाट आउँदाखेरि उहाँलाई हामीले बोलाएको पनि होइन, उहाँ खुद म व्यवसाय गर्छु होइन, यदि आजको यो दिन देखिनु थियो भने सायद हामीले नआउनु नै भन्थ्यौँ, यहाँ आउनु पर्दैन नै भन्थ्यौँ।
हजुर हजुर,
अब उहाँले आउँदाखेरि म व्यवसाय गर्छु होइन, म पैसा तिर्छु, बस्छु, कोही हाम्रो पारिवारिक होइन विषयमा कुनै पनि दखल हुँदैन भनेर होइन, होइन त्यो छोडिदिनु अहिले त्यो विषय म निकाल्न, दखल हुँदैन त्यो शर्तमा उहाँ आउनुभयो होइन।
पैसा तिर्छु। अनि फेरि विदेशबाट पैसा झर्ने पनि थियो त्यसको। धनकुमार राई भन्नेले महिनै पछि डलर पठाउँछ। त्यो कागज लिएर आउनु भयो मेरो ब्याग, कान्छीले ल्याऊ भन् त। महिनै पछि उसलाई
उहाँ बसेको 1-2 महिना भएको छैन, 1 वर्षभन्दा माथि बसिसक्नु भएको छ। एक्कासी आएर उहाँले मिडिया बोलाउनुमा के छ कसो छ मलाई थाहा छैन। म न
मिडियाको सहारा लिने भनेकै आफूलाई दुःख पीडा परेकै बेला हो मान्छेहरूले लिने होइन। उहाँलाई पीडा पऱ्यो, उहाँलाई गाह्रो भयो हस्पिटलमा।
यो चाहिँ मलाई
हिजो उहाँले हाम्रै अगाडि फोन गर्नुभएको थियो आमालाई, आमाले कोठामा आएर सामान सरसामान सबै लैजा भन्ने कुरा गर्नुभएको रहेछ, उहाँले सोध्नुभयो।
सामान कहिले खाली पारौँ भन्यो त्यसले। अनि मैले भोलि लाने भन्यो त्यसले।
यहाँ सुन्नु होइन,
तपाईँ त चौकीमा पनि जानुभएको रहेछ आमा, प्रहरीले पनि दिदीलाई फोन गरेको त्यो रेकर्ड पनि छ, त्यो नम्बर पनि छ
यहाँ सुन्नु न एकैछिन,
होइन चौकी
है, जग्गा त्यो प्रहरीमा जानुभएको रहेछ।
तपाईँहरूले धेरै
ठुलो स्वरले बोल्नु हुँदैन मलाई फेरि
तपाईँले यहाँ सुन्नु न, ठुलो स्वर होइन आमा, यो सत्य कुरा हो, यो बाहिर आउनुपर्छ।
आमा ठुलो सुरु होइन यो, आमा ठुलो सुरु
म भन्छु
तपाईँले जन्माएको
होइन है।
होइन, म तपाईँलाई
छोरी अस्पतालमा त्यो अवस्थामा हुँदाखेरि तपाईँले प्रहरीलाई फोन गर्न लगाउने?
एकछिन एकैछिन सुन्नु न, एकछिन तपाईँ छोड्नु होइन
चौकीमा चाहिँ म त्यो मान्छेले गएको,
भन्नुहोस् भन्नुहोस् मजाले भन्नुहोस् है।
है, एकछिन तपाईँ शान्तै बस्नु।
त्यो मान्छेले चाहिँ मलाई जाँड खाएर आएर पाखुरो समातेर बोलेपछि त्यो
यहाँ सुन्नु, छोडिदिनु न,
तपाईँले जाँच खाएको पनि प्रमाण देखाउनुपर्छ आमा, तपाईँ सत्य बुझेर मात्रै बोल्ने
मान्छेको लागि भनेको
यहाँ सुन्नु है,
गर्नु।
प्रेममा देख्न मन लाग्यो।
तपाईँको होइन उहाँ समाजसेवक मान्छे हुनुहुन्छ होइन, उहाँ पनि अपाङ्ग व्यक्ति हो होइन, सरकारबाट मान्यता पनि छ होइन उहाँसित। उहाँलाई चाहिँ के हप्काइ दप्काइ गर्न पाइन्छ? एउटालाई माथि देखाउने एउटालाई तल झार्न पाइन्छ?
हो। त्यसले हप्काइ तप्काइ गर्यो। अनि त्यसले त्यो दाइले
कसैले गराएछन् हप्का दप्का भाइ?
त्यो तपाईँकै भिडियोमा छ,
गरेको भिडियोमा छ,
छ भिडियो हेरौँला, भिडियोमा छ है।
भिडियोमा छ, भिडियोमा छ, म पनि देखाउँला तपाईँलाई।
एउटा जो कसैलाई पनि एउटा जन्म दिने आमाले छोरीलाई 5000 रुपियाँ भाडा लियो अरे भन्दा जसलाई पनि आक्रोश हुनसक्छ भाइ।
यहाँ सुन्नु, आक्रोश हुन्छ।
हाम्रो त लिन्छ बाह्र त।
वास्तविकता तपाईँलाई के थाहा छ?
हामी चिन्दै नचिनेको मान्छेलाई त कति धेरै साथ सहयोग गर्छौँ हो, भन्नुहोस् न त, वास्तविकता जान्नको लागि आएका छौँ हामी।
तपाईँ पुरानो ठाउँमा कुरामा जान्न, वास्तविकता तपाईँलाई के थाहा छ? अनि तपाईँ नजानिकन सामाजिक सञ्जालमा त्यसरी भन्न पाइन्छ?
अनि कहिले भन्यो? जे हो त्यही भन्यो, मैले त भन्छु, हिजो पनि भनेर आएको हो, आज पनि भन्छु, भोलि पनि भन्छु,
तपाईँले यसरी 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 इज्जत उतार्न पाइन्छ?
होइन, तपाईँहरूसँग कुराकानी
यसरी इज्जत उतार्न पाइन्छ?
जे भन्छु त्यही भन्छु, जे सत्य त्यो भन्छु।
गर्न खोज्दा त तपाईँहरूले कुरा यहाँबाट निस्किहाल भन्नुभयो नि त, कुराकानी गर्ने अवसरै दिनु भएन तपाईँ।
होइन होइन, निस्किहाल भनेको त त्यो दिन त भनेकै थिएन नि।
अब तपाईँ को हुँदाखेरि आउनु भएको थियो क्या? घरमा कतिजना सदस्य हुँदाखेरि आउनु भएको थियो?
उहाँ आमा पनि स्वयं हुनुहुन्थ्यो।
आमा हुनुहुन्थ्यो, अनि अरू घरमा
आमा एक्लै थियो,
तपाईँ पनि हुनुहुन्थ्यो त, तपाईँ पनि हुनुहुन्थ्यो त,
कति सदस्य हुनुहुन्थ्यो?
ऊ भर्खर आएको थियो।
म पछि आएको थिएँ, तपाईँ निस्किने बेलाको।
पछि आए पनि तपाईँलाई त थाहा थियो त, किन बोल्नु भएन?
मलाई यी घटना तपाईँको के भयो मैले युट्युबमा हेरेको।
तपाईँ चौकी जानु पर्थ्यो त, यहाँ बोल्नु पर्थ्यो नि त, किन चौकी जानुभयो?
म यहाँ तपाईँ यहाँ सुन्नु मजाले, तपाईँ किन त्यसरी त्यत्रो भिडियो बनाउनु भयो? हामीले
त्यस्तो अवस्थामा छोरी छ यार, हुन्छ नि।
आमा त्यस्तो अवस्थामा थियो, छोरीले याद गर्यो,
तपाईँलाई हेर्न जान मन लागेन? जे भए पनि यहाँ घरमा बसेको मान्छे दिदी भन्नुहुन्छ, माया लाग्दैन?
भक्तपुर आएको थियो आमाको।
माया लाग्छ।
त्यो अवस्थामा छ घर, अस्पतालमा
मैले माया लागेर नै उहाँलाई
हेलो,
त्यो अवस्थामा छ, अपरेसन गर्नुपर्छ भनेको छ।
नि बोलाउनु न त भनेको, मैले माया लागेर नि यहाँ बोलाउनु।
हेर्न जानु पर्दैन?
हजुर हजुर।
हेर्न जानु पर्दैन?
तपाईँले एउटा सुन्नु, सोधौँ, आमा ओछ्यानमा थला परेर 6 महिनादेखि वर्ष दिनसम्म प्यारालाइसिस र गुम
सोध्नुहोस्, ऊ आफै अपाङ्ग छ त उसले कसरी हेर्न सक्छ त?
सबाङ्ग पनि छ, सरकारी जागिरी छ एउटा गाउँमा।
सपा उसको तपाईँले होइन हामीलाई निचा देखाउनु कारण के हो? पहिला यो प्रश्न सोध्छु कि
के एउटा छोरीलाई अनि यहाँ राख्दाखेरि यस्तो अवस्थामा हुँदाखेरि अस्पताल नलाने, अझ उल्टो भाडा तिराउन लाउने, यस्तो पनि हुन्छ?
उसले हामीलाई यो त्यस विषयमा जानकारी छ, हामीलाई उसले भनेको छ,
यहाँ सुन्नु, उसलाई तरकारी किन्नु पख पख म बोल्छु,
यहाँ देखिँदैन र?
हामीलाई उसले यसरी भनेको, हामीलाई सिधै मिडिया बोलाएर आएको,
मिडियामा बोलाएको छैन,
ऊ त दिनै टेलर सिलाइरहेको छ
उनी
मिडियामा बोलाएको छैन।
यहाँ।
मैले जस्ट फेसबुक लाइभ गरे हो, मिडियामा बोलाएको छैन।
मिडिया बोलाएर थाहा भएको हो। म बिहानदेखि बेलुकीसम्म काममा जान्छु, हेर्नु सिधा तपाईँ आएर
हामी मिडिया होइन, आई सहयोग गर्न आउने मान्छे मिडिया पनि होइन, मिडिया होइन त्यो।
यहाँ तपाईँले सहयोग कसरी गर्नुभयो भन्नु ल।
हामीलाई बिरामी छैन थाहा छैन, दिनै टेलर खोल्छ सिलाइरहेछ।
सहयोग हामीले अस्पतालमा लगेर भर्ना गरेनौँ त।
एउटा कुरा भनौँ, तपाईँ एउटा कुरा प्रष्टसँग सुन्नु होइन। अब तपाईँहरू असहाय अशक्त भन्नुहुन्छ, अशक्त उहाँ हो होइन, सहयोग उहाँलाई गर्नुपर्छ, नगर्नुपर्ने होइन। उहाँको परिस्थिति हाम्रोभन्दा राम्रो पनि छ होइन। अब हाम्रो घर होला त्यो देखेर तपाईँहरू यसरी भन्नुभएको होला होइन। पल्लो घर पल्लो रुममा 1 लाख होइन त्यसरी दिने, माथिल्लो रुममा 30,000 उहाँको लिनु नै छ कि त्यसरी। अब हामीले त्यसरी कसरी सोच्नु, उहाँलाई पैसा
अब उहाँसँग पैसा छ भन्दैमा भाडा नै खाइदिने त आमाले कोट छोरीको।
भाडा त मैले त यसलाई लिन्छ नि,
उहाँ तिर्छु भनेर आउनु भयो नि त।
तिर्छु भन्ने सपनै आएको पहिला
हामी नआउनु, यो दिन आउँछ भने हामी नआउनु भन्थ्यौँ नि त।
आमा भनेपछि त आउन मन लागिहाल्छ नि भाइ, आमा भनेपछि आउन मन लाग्दैन त।
उहाँसँग हाम्रो सरकार होइन नि। यहाँ सुन्नु, सानो छँदाखेरि आमाले ठेस पर्दाखेरि पनि आमा नभन्नु भनेर आमाले ढुङ्गा हानेर खेदाएको छ के, सम्बन्ध उहाँले टुटाउनु भएको छ नि त।
अनि आमा, म तपाईँलाई एउटा क्वेसन सोध्छु है। जस्तो अस्ति तपाईँले उहाँहरूले भिडियो गराएको भिडियोमा के पनि भन्नुभएको छ भन्दाखेरि तपाईँको माइती पक्षले चाहिँ छोरीलाई माया नगर, उसलाई वास्ता नगर भन्ने कुराहरू गरेर मैले तँलाई माया गर्दैन, मलाई कसैको पनि माया लाग्दैन भन्ने कुरा गर्नुभएको छ। त्यो वास्तविकता हो? तपाईँलाई आफ्नै माइतीबाट त्यसो
होइन।
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ
भन्छन्?
45 वर्ष
छोड्नु न होइन, यदि होइन
तपाईँलाई सोधेको होइन, एकछिन चुप लागिदिनुहोस् है प्लिज,
आमाले बोल्नुहुन्छ,
ल ल ल भन्नु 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 भन्नु,
आमालाई भनिरहेको छु मैले।
45 वर्ष पहिला छोडेको कुरो सिद्धिसक्यो, मलाई माया पनि लाग्दैन। त्यतिखेर ढुङ्गा मुढो गरेर खेतेको माया पनि लाग्दैन भन्ने हो। तपाईँले पनि 45 वर्ष छोडेको कुनै चिज सामान
आमा सोच्नुहोस् त एकचोटि, 9 महिना आफ्नो छोरीलाई गर्भ राखेको त्यो पल सोच्नुहोस् त, त्यति बेला तपाईँलाई कति गाह्रो भएको थियो होला। अहिले त्यति अलिक त्यो आफ्नो छोरीको माया लाग्दैन आमा तपाईँलाई?
होइन, 9 महिना गर्भ राख्ने होइन। तपाईँले सुन्नुहोस् यहाँ, त्यसो सो गर्ने ठाउँमा सेकेर त्यत्रो बनाएर मेरो यस्तो गर्छ भनेको मलाई थाहा छैन।
म यो प्रश्न गर्न सक्छु?
तपाईँले आफूले आफैले जन्म दिएको छोरी अनि उहाँ बिरामी
गर्नुहोस् होला, मजाले गर्नुहोस्।
तपाईँले होइन त्यतिखेर समयमा अब उनीहरू हुर्की बढेछ,
हुँदा औषधि उपचार गर्नु तपाईँको जिम्मेवारी होइन?
उसँग म बिरामी भयो पैसा छैन पनि भनेको छैन, उसँगै छ बिटो बिटो पैसा। 1 करोड जाने खरपाखा भन्ने थाहा छ?
अशक्त असहाय मसँग छैन भनेर हाम्रो इज्जत उतार्नु के छ क्या त्यसमा?
खरपाखा भन्ने घाँस काट्ने ठाउँमा त
तपाईँको इज्जत चाहिँ कसरी गयो त्यो प्रश्न पारिदिनुहोस् न हामीलाई,
त्यही त भने।
त्यही 1 करोड ढुङ्गा खानीले मागेको छ अरे उसलाई।
प्रश्न पारिदिनुहोस् त एकचोटि।
इज्जत कसरी गयो तपाईँको सामाजिक सञ्जालमा? हामी त छुट्टै परिवार हो नि, हामी छुट्टै हो नि,
अनि त्यत्रो 33 पनि बारी खेतबारी छ अरे उसको।
अनि तपाईँ यहाँनिर बोल्नुपर्ने आवश्यकता चाहिँ के छ छुट्टै परिवार भएपछि?
हाम्रो नि इज्जत गएन।
तपाईँ त परिवारभित्रको सदस्य
तपाईँको
सामाजिक सञ्जालमा तपाईँले को,
भन्नुहुन्छ,
इज्जत चाहिँ कसरी गयो त? अनि
उहाँ हाम्रो मम्मी हो, हाम्रो मम्मी हाम्रो परिवार छ।
अनि उहाँको पनि त मम्मी हो नि त।
उहाँको पनि उहाँको चाहिँ आमा होइन, तपाईँको मात्रै आमा हो।
अनि त्यही त उहाँले इज्जत उतार्नु भइरहेछ, अनि यहाँ इज्जत गइरहेछ।
यसले उतारेको छैन नि त इज्जत।
मैले इज्जत उतारेको छुइनँ नि त, म पनि त सक्छु नि त, मैले पनि भाडा तिरेको सोध्नु टोल समाज, म पनि तिर्छु उहाँलाई, उहाँलाई औषधि खर्च हुँदैन, म नि उहाँलाई दिन्छु, तिर्छु। म नि के भन्दै हिँड्नु, मिडिया बोलाउनु, म सङ्घको अध्यक्ष बोलाउनु, म कुनै सङ्घको अध्यक्ष चिन्दिनँ। म पुलिस प्रशासनमा मेरो माथि माथिसम्म लिङ्क छैन होइन। त्यो भन्दैमा म हामीलाई यसरी हेप्नुपर्छ होइन, यसरी बोल्नुपर्छ, प्रत्येक प्रत्येक आजको भोलि नयाँ नयाँ भिडियो छाएर मानसिक तनाव दिनुपर्छ, मानसिक तनाव दिनुपर्छ।
तपाईँले हेपेको कुरा गर्नुभयो, तपाईँलाई कुन अर्थले चाहिँ हेपेको देख्नुभयो? तपाईँलाई कुन अर्थले हेपेको देख्नुभयो भनिदिनुहोस् त मलाई।
हजुर,
तपाईँलाई कुन अर्थले हामीले तपाईँलाई हेपे जस्तो लाग्यो, हामीले पावरमा गएर तपाईँलाई पावर देखाए जस्तो लाग्यो, त्यो भनिदिनुहोस् त। हामीले पावरमा गएर पावर देखाए जस्तो कुरा गरिदिनु भयो क्या तपाईँले त?
उहाँ यहाँ सुन्नु न, इज्जत प्रतिष्ठा भनेको सबैको आफ्नो ठाउँमा हुन्छ।
पक्कै पनि मजाले हुन्छ।
अनि यसरी सामाजिक सञ्जालमा उहाँको उठाउनु भनेको हाम्रो पनि उठ्नु हो नि, मेरो पनि उठ्नु हो नि। म छोराको कर्तव्य हुँदैन?
तपाईँले अघि भर्खर आफै भन्नुभयो होइन म उहाँको वास्तविक छोरा होइन भनेर,
कसले भन्यो?
मैले कतिखेर भने, कतिखेर भने
अगाडि सुरुमा भन्नुभएको थियो। तपाईँले भिडियो एकछिन प्ले गरिदिउँ,
अर्कै परिवार, हाम्रो छुट्टै
होइन भने
अर्कै परिवार भनेर
परिवार, उहाँको छुट्टै परिवार छ,
हामी तिनजना छुट्टै
पहिले उहाँले अघि
उहाँबाट
परिवार
तपाईँले अर्कै परिवार भन्नुभयो, फेरि अहिले
भिडियो एकचोटि सुरुबाट प्ले गरिदियो भने तपाईँले भनेको भिडियो यहीँ छ है क्यामेरामै।
हुन्छ, प्ले गर्नुहोस्, मजाले प्ले गर्नुहोस्।
होइन, त्यो ऊ चाहिँ हाम्रो परिवार होइन भने उसले दिदी चाहिँ
सुरुमा तपाईँ अर्कै परिवारको हो भनेर हामीसँग अघि भर्खर भन्नुभएको छ स्टार्टिङमै।
मैले हाम्रो छुट्टै परिवार भनेको, उहाँको बुवा, उहाँ सबै, उहाँको जग्गा जमिन सबै उहाँ छ, उहाँले छोडेर आउनुभयो। उहाँलाई तिनै छोरीले ढुङ्गा प्रहार गरे, तपाईँ त्यतिखेर त्यहाँ किन पुग्नु भएन?
उहाँबाट मलाई नाङ्गै आएको भने नि त्यो छोरी चाहिँ
खबर पाएँ त्यति बेला कसैसँग चिन्जानै थिएन नि त होइन।
चिनजान
त्यति
उसले भनेको
थिएन।
बेला खबर पायौँ उहाँ दिदी पीडामा हुनुहुँदो रहेछ, दिदीलाई पीडाबाट न्यायमुक्त गर्नुपर्छ, हामीले उहाँलाई न्याय दिनुपर्छ भनेर तपाईँहरूसँग बुझ्न खोजे हो।
यी कुरा हिजो सञ्जालमा किन भएन? यी कुरा हिजो सामाजिक सञ्जालमा किन भएन?
हिजोको कुरा गर्नै भएन नि।
तपाईँहरूले भन्नुभयो त हामीहरूसँग त्यति बेला अस्ति आउनु भएको रहेछ दिदीहरू, त्यति बेला तपाईँहरूले भन्नु भएन
अहिले
अब तपाईँको कोही नभएर हप्की दप्की छ,
छ।
हप्की दप्की गरेको छ त्यो भिडियोमा,
हप्की दप्की केही पनि गरेको छैन।
गरेको छ।
हप्की दप्की गरेको छ।
त्यो एडिटिङ छ क्या, एडिट छ क्या।
भिडियो एकपटक हेर्नुहोस्, भिडियो एकपटक हेर्नुहोस् भाइ, भिडियो मजाले प्ले गरेर हेर्नुहोस्, त्यो लाइभ जिन्दगीभर हुन्छ।
मैले बारम्बार हेरिरहेको छु कि, बारम्बार भइरहेको छु, हेर्छु क्या।
त्यो भिडियो प्ले गरेर हेर्नुहोस्, कसैले पनि हप्की दप्की गरेको छैन।
यही कुनामा पाखुरामा समातेको छ मलाई। ल माथि जाने बेला जान नदिएर
यस्तो कुरा नगर्नुहोस् कि आमा, तपाईँ बुढी मान्छे होइन, यो अवस्थामा मेरो आमा जस्तै हुनुहुन्छ होइन।
यिनी
मेरो आमासँग त तपाईँ तुलना गर्न पनि मिल्दैन खासमा भनौँ भने, तर तपाईँले हप्की धप्की गरेर यसरी घुगारेको चाहिँ छैन। तपाईँले 5000 रुपियाँ भाडा किन लिएको भनेर मात्र भने हो,
तानेको हो। त्यो त मेरो त लिनु बाध्यता तिर्छु भनेर आएको पहिले।
उनले तिर्छु भनेर आएको हुन्।
आमा ल ठिक छ, उहाँले तिर्छु भनेर आउनुभयो, तपाईँले भाडा लिनुभयो, उहाँले पैसा दिनुभयो कमाएर, ठिक छ, आमालाई पैसा कमाएर दिनु पनि पर्छ, तर तपाईँले कोठाबाट निक्लेर चाहिँ किन भन्नुभएको त्यो भनिदिनुहोस् न
तिर्छु भने पनि
यो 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 मलाई बेइज्जत गर्यो भनेर भनेको त्यो त पछि भनेको, पहिलो
हामीलाई।
हाम्रो पनि त घर व्यवहार बिग्रिरहेको छ नि त यहाँ।
भनेको थिएन। हाम्रो घर व्यवहार बिग्रिरहेछ, म बिरामी
उहाँ बिरामी मान्छे हो, हाम्रो घर व्यवहार बिग्रिरहेको छ।
बिरामी उहाँ पनि यस्तरी त्यसरी थला पर्नु भएको छ, उहाँ अशक्त
ए उहाँको
उहाँको हेर्नुहुन्छ,
हुनुहुन्छ एक त होइन,
अस्वस्थ भएन। यहाँ सुन्नु म भन्छु,
तपाईँले आजको दिनमा बोलेको देख्नु भएको छ, रिपोर्ट हेर्नुहुन्छ?
350 सुगर छ,
अहिले पनि तपाईँ चेक गर्नुभयो भने
200 प्रेसर छ, अहिले चेक गरेर गर्नु तपाईँ।
उहाँलाई डक्टरले जमानामै सरी भनेर पठाएको, उहाँ अझै पनि औषध सेवन गरिरहनु छ। तपाईँ त्यसरी एक्कासी आएर कसैलाई आवेशमा आएर
बुढेसकालमा औषधि सेवन गर्नु स्वाभाविकै हो, मान्छे बिरामी हुन्छ त्यो पनि स्वाभाविकै हो। मान्छे बिरामी नभएर नहुने मान्छे कोही पनि हुँदैन। म पनि बिरामी छु होला, म बिरामी छु भन्दै हिँड्ने त होइन नि त होइन।
दिनमा एक पछार औषधि खान्छु,
उहाँलाई बिरामी छ ठिकै, मैले भने त उहाँले पैसा लानुभयो त्यो ठिक छ, छोरीले आमालाई पैसा दिनु ठुलो कुरो पनि
दिनमा
अनि यो घरको होइन, अब हाम्रो यो
भएन, कमाएर जसले पनि दिन्छ।
एक पछार औषधि खान्छु।
घरको त्यसरी इज्जत उतार्नु किन के
जो मलाई लछार पछार गर्नु आयो नि जाँड खाएर, त्यसलाई पनि छिट्टै त्यस्तो होस् है भगवान्,
त्यो त भगवान्ले देखिरहेछ आमा, छर्लङ्ग कसले के गरिरहेछ भनेर त्यो हजुरले भन्नै पर्दैन।
त्यसलाई दिनमा एक पछार औषधि खुवाउनु पर्ने होस्।
त्यो त मजाले देखिरहेछ भगवान्ले त।
भनेपछि तपाईँहरूको विषयमा छोरीले अब त्यतिखेर लिन जाँदा ढुङ्गा हानेर उहाँलाई पठायो, त्यहाँदेखि
त्यो हिजोको कुरा नगर्नु न, हिजोको कुरा नगर्नु, आजको अवस्थामा आएर हामी शत्रुलाई त हामी केही नहोस् भनेर बिरामी अवस्थामा छटपटेको छ भने उचालेर लगेर हामी उपचार गर्छौँ।
त्यो कुरा बिर्सेर उहाँले यहाँ शरण दिनुभयो। यहाँ बस
त्यो अवस्थामा हुँदाखेरिसम्म पनि वास्ता व्यस्त नगर्ने, त्यस्तो व्यवहार गर्ने त्यो त हुँदैन नि।
हामीलाई अस्पताल लैजाऊ
उहाँको
एउटा आमाले
पनि भनेको छैन।
व्यवहार कस्तो छ?
त्यो पनि उहाँले के गर्नुभयो
उहाँले सामाजिक सञ्जाल
डनाउ डनाउ
र?
उहाँले हामीलाई बताउनु भयो म यस्तो छु उस्तो छु भनेर बताउनु भयो। हाम्रो घरमा
यहीँको यही देखिँदैन। यहाँ दिदीहरूले देख्नु भएको रहेछ, यहाँ दिदी हुनुहुँदो रहेछ, उहाँले नै अस्पताल लानु भएको अरे उहाँकै पैसामा।
सिलाइ बसिएको छ उता।
यहाँ दिदीहरू पनि हुनुहुन्छ।
कसले भनेको यहाँ ल्याउनु त? त्यो कुन चाहिँ पैसा, कुन चाहिँ दिदीले पैसा लगेको?
कुन चाहिँ दिदी हुनुहुन्थ्यो?
यहाँ सबै छन् क्या, सबै समाजमा होइन, सबैलाई
एकजना यतै गाउँतिर यही दिदी हुनुहुन्छ, उहाँहरूले भन्नुभएको, उहाँहरूले
कुन चाहिँ दिदी यहाँ ल्याउनु?
सोधपुछ गरेर यहाँ सुन्नु, समाजमा एक
भन्नुभएको छ।
बनाएर नबोल्नु, कुन चाहिँ ल्याउनु यहाँ अगाडि?
दुईजनाको नसोध्नु, एक दुईजना समाजमा सोधपुछ गरेर सामाजिक सञ्जालमा हाल्नुहोस् के।
अगाडि भन्यो भने हजुरले जित्नुहुन्छ नि, अनि कसरी भन्छन् त, बोल्दैन नि मान्छेहरू।
जित्दैन जित्दैन, म जित्दैन
म कोही होइन,
तपाईँ डनै रहेछ यहाँतिरको। अनि
जित्दैन।
हामी बोल्दैनौँ, सामाजिक सञ्जालमा हाल्दाखेरि समाजमा बुझेर हाल्नुहोस् के, वास्तविकता के छ बुझेर हाल्नुहोस्।
ठिक छ ठिक छ, यो कुरोलाई हेरेर कन्ट्रोल स्टप गरिदिउँ।
हजुर
अब चाहिँ तपाईँहरू कसरी सहमतिमा जानुहुन्छ? छोरीलाई बस्न दिनुहुन्छ कि छोरीलाई निकाल्नुहुन्छ त आमा? अब के गर्नुहुन्छ?
अब यत्रो बेइज्जत गर्ने के गरी बस्ने होला थाहा छैन मलाई त।
यो कुरा यदि
यसको मतलब बस्न दिनु हुँदैन तपाईँले।
यत्रो बेइज्जत गरेपछि कसरी बस्ने हाम्रो परिवारलाई? हामी त 3 4 जना 5 जना छौँ हामी अहिले होइन, माथि 5 जनाको परिवारमा मुख सुकेर बोल्नै नसक्ने अवस्था भइसक्यो। पानी ल्याउँदैन यसले, पिठेन।
प्लिज कसैले पानी दिनु न है, ल्याइदिनु न।
म उभिन्छु,
ठिक छ।
मलाई यत्रो बेइज्जत गरेपछि मलाई त्यत्रो बेइज्जत गरे गरेन भन्नुहोस्।
होइन म सक्छु, म उभिन्छु, नगर्थ्यो होला, भाइलाई सहयोग भन्थ्यो होला, म बिरामी छु यसो भनेर भाइलाई पनि भन्थ्यो होला, उसको बाउलाई भन्थ्यो होला।
म बिरामी छु भनेको भए ल यसले मोटरसाइकलमै लान्थ्यो नि।
हामी लाँदैन, हामी चाहिँ के, हामी उ छौँ र हाम्रो पनि त छ नि हौ मन, हामीलाई त्यसरी भनेको
हामीलाई बिरामी नै भनेको छैन। ऊ खालि ऊ तामाङ गीत दङ दङ बजाउँछ, सिलाएर बस्छ दिनभरि नै। ल अरू
बिरामी भन्ने कसरी चाल पाउनु?
म दिनमा 500 कमाइहाल्छु, किन डराउँछ भन्छ ऊ त।
आफैमा अपाङ्ग त छ, अशक्त हुनुहुन्छ होइन।
ऊ त्यसरी बस्छ, ऊ त्यसरी गर्छ नि, एक्कासी अब आउनु होइन, यसै कलङ्क आमा भन्नु त्यो सिधै हस्तक्षेप होइन।
अनि मैले
यो विगतका कुरा ल्याएर आन्तरिक कुरामा हस्तक्षेप होइन तपाईँहरूको।
त
उहाँ बिरामी भएको कुरा उहाँले खबर गर्नुभएको थियो भनेर उहाँले भन्नुभएको छ हिजो हामीले कुराकानी गर्दाखेरि।
अह अह भनेको छैन मलाई।
उहाँलाई एकचोटि प्रश्न सोध्नुहोस्,
पहिलो कुरा, अनि अर्को कुरा भाडा दिइरहनु भएको थियो, अहिले अशक्त भइसकेपछि चाहिँ उहाँले भाडा दिन, अहिले जुन बिरामी भइसकेपछि
उहाँको भाडा कुनै पनि लिएको छैन,
हिजो तपाईँले एकपटक भन्नुभएको छ मेरो भाडा तिर्नु छ, भाडा तिरेर जा भनेर पनि भन्नुभएको छ है आमा।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, पक्नु पक्नु
उहाँले
पक्नु पक्नु, यहाँ सुन्नु
आज तपाईँले
त्यो भन्नुभएको छ।
पहिला।
फेरि झुट बोल्नुभयो।
त्यो त त्यसले के भनेर
होइन, बिरामी अरू
होइन, एकचोटि
राखेको थियो भने,
बेलामा ठिक छ, अगाडिको
उहाँ सुन्नु न।
पक्नु न भाइ, मलाई धेरै बोलेपछि टाउको दुख्छ क्या।
कुरा ठिक छ। हस् हुन्छ।
मलाई के भनेको थियो भने उसलाई युट्युब आउँछ, 5 महिनाको भाडा बाँकी छ भनेको छ। मैले तपाईँले 5 महिनाको भाडा 25,000 मागेर मेरो हातमा हालिदियो है भनेको थियो। अहिले त्यो ल्याएर आएको भए कति सजिलो हुन्थ्यो बोल्नुलाई। त्यसो भनेको थियो। लु जे ऊ भगवान् साझेछ, म जे कसम खाएर बोल्नु सक्छ, उसले त्यसो भनेको थियो मलाई।
त्यो चाहिँ आरोप लाउनु भयो जस्तो लाग्यो आमा, त्यस्तो चाहिँ भन्नु सक्दैन होला।
भगवान् कसम खान सक्छ, भगवान् कसम।
त्यो त त्यो बहिनी पनि छँदैछ नि, उसलाई पनि सोद्धा हुन्छ नि, जिउँदैछ अहिले, सोद्धा हुन्छ।
ऊ पनि छ, उसँगै बसेर म भन्नु सक्छु। मर्ने भाग राखेर बोल्नुपर्छ यहाँ।
मर्नुपर्छ एक दिन, तपाईँ नि मर्नुपर्छ, म नि मर्नुपर्छ।
तपाईँलाई होइन अब अहिले अस्पतालमा हुनुहुन्छ होइन, उहाँको रोग उहाँको सिटी स्क्यान गरेपछि मात्रै रोगको पत्ता लाग्छ। तपाईँले मेरो कोठा खाली गर भनेर पनि भन्नुभयो। म अनि सामान तपाईँले अङ्कललाई फोन गर्नुभएको रहेछ नि त, उहाँको अङ्कललाई लिन आइज भनेर भन्नुभएको रहेछ।
उसैले भनेको म भोलि
त्यो कल रेकर्ड पनि छ उता होइन, अहिले मिडियालाई उपलब्ध गराउनु पऱ्यो भने उपलब्ध गराउन सक्छौँ होइन।
यस्तो गरेको त्यो चाहिँ
अनि तपाईँले अब त्यो अवस्थामा यस्तो गर्नु त यो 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 चाहिँ भएन कि आमा भनेपछि तपाईँलाई माया लाग्दैन भन्नुहुन्छ होइन। अब हुन त के
उहाँले कलङ्क
माया
भन्ने,
आमा भन्नु सही हो।
लाग्दैन मलाई त माया लाग्दैन।
उहाँले त खास भन्यो भने विगतको समयमा नै होइन तपाईँको खुट्टामा ठेस पर्दा
विगत जस्तो सुकै जे सुकै भए पनि आफूले जन्माएको आफ्नो गर्भबाट जन्मेको बच्चा हो नि त, छोरी हो नि त, जे
अनि
हजुर भन्नु न भन्नु,
जस्तो भए पनि आमा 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 शब्दले जसले पनि पुज्छ।
त्यति गरेर पक्नु, त्यति गरेर ढुङ्गा हानेर लखाएपछि मैले के भनेँ भनेदेखि उनीहरूलाई, लु आजको दिनबाट हो तिमीहरू तलतिर बाख्रा लखाट्नु जान्छ, तिमीहरूको खुट्टामा काँडाले घोप्यो भने आथौ आमा भन्यो भने तेरो मुखमा किरै परोस् भनेर सुनाएर छोडेर आए।
उहाँको
आजदेखि तिमीहरू म छैन है भनेर टुटेर आएको त्यतिखेर नै।
सम्बन्ध त्यतिखेर टुटेको हो नि। माया कसरी हुन्छ क्या? तपाईँले सामाजिक सञ्जालमा त्यतिखेर उतार्नु पर्दैन थियो।
त्यतिखेर खोइ तपाईँले बोलाउनु भएन हामीलाई,
गाउँमा
को थियो क्या?
यति भनिदिनुहोस् है।
कहाँ बोलाउनु जानु,
अब त्यति
हजुर
थाहा नभएको कुरा त हाल्न मिलेन नि त।
भइसकेपछि पनि तपाईँहरूले सँगै चाहिँ किन राखिरहनु भएको थियो त आजसम्म?
उसैले भन्यो
उहाँ व्यापार व्यवसाय गर्छु, म आफ्नो गर्छु, म आफ्नो खान्छु
विश्वास चाहिँ कसरी गर्नुभयो त? त्यसरी ढुङ्गाले हानेको मान्छेलाई विश्वास चाहिँ कसरी
त्यही त
होइन।
गरिदिनु भयो तपाईँले?
उहाँ आमाको मन होइन पग्लियो होइन, त्यो त्यतिखेर पग्लियो।
हो, पग्ल्यो पग्ल्यो भन्ने कुरा गरौँ होइन, रोकेँ तपाईँलाई मैले है।
हजुर हजुर भन्नु भन्नु
आमाको मन गर्भमा आफैले जन्माएको छोरी पग्लिन्छ पक्कै पनि।
हजुर
अनि राख्यो।
अहिले यसरी बिरामी, अहिले बिरामी हुँदाखेरि, बिरामी भएर भाडा तिर्न नसक्दाखेरि घर छोरीलाई अपहेलना गर्ने, त्यो पुरानो कुरा सम्झेर त्यति बेला अब
त्यही त
त्यति बेर कहाँ हेला गर्यो,
बिर्सिसक्नुभयो त, आमाले मन पग्लिसक्यो त, त्यो कुरा सम्झेर फेरि भाडा दिएन भनेर किन झगडा गर्नु छोरीसँग?
कलङ्क आमा यो कुरा कतिखेरदेखि सुरु भयो? जब यो कुरा तपाईँको
पक्नुहोस् पक्नुहोस् तपाईँ,
छोरीलाई यहाँबाट निकाल्न किन खोज्नु दाइ?
सामाजिक सञ्जाल आएदेखिको कुरा हो।
यति भनिदिनुहोस् त मलाई।
यो कुरा हामीलाई थाहा
तपाईँहरू आएदेखिको कुरा हो यो।
तपाईँहरूले उहाँ बिरामी भएपछि भाडा दिएन भनेर टर्चर दिइरहनु भएको रहेछ भने हामीलाई बोलाउनु त स्वाभाविकै हो नि त, होइन?
छैन। भाडा उहाँले दिएको छ, एक पैसा लिनु छैन भाडा।
भाडा एक पैसा बाँकी छैन मेरो। उसले 5 महिनाको भाडा मागेर मलाई देऊ भनेको थियो,
हिजो भन्नुभएको थियो हजुरले, फेरि हिजो भन्नुभएको थियो,
हिजो भन्नुभएको थियो, उहाँले नै भन्न लाउनु भएको, मैले पनि वास्तविकता थाहा छैन, उहाँले तिरेको रहेछ।
उहाँले सिकाइरहेको थियो 5 महिनाको भाडा दिएको छैन भन्नु, 5 महिनाको भाडा म 25,000 आउँछ मागेर मलाई देऊ भनेको थियो।
खै
म भगवान् कसम खाएर भन्छु, त्यसको छेउमा गएर भन्नु सक्छु त्यो कुरा।
छोरीले तिरिरहेछ। अब
तिरिरहेको छ पैसा, बाँकी 1 रुपियाँ छैन मेरो।
तिर्नु त म पनि तिर्छु त, म नि के सामाजिक सञ्जाल बनाउन?
यो त पहिलोचोटि होला हामीले सुनेको होइन, आफ्नो आमाको घरमा भाडा तिरेर बस्नुपर्ने भनेको यो बाध्यता, यो व्यवस्था खै के हो, यो फर्स्ट टाइम सुनेको ल,
होइन,
हामीले
मेरो कानबाट चाहिँ फर्स्ट टाइम
हामीले पनि त उहाँलाई ल्याउनु, हामीलाई नि उहाँलाई
त कमाएर घर खर्च चलाउनुहोस् भनेर पैसा दिन्थ्यौँ आमा, तपाईँले त भाडा दिए भनेर पैसा माग्नु हुँदो रहेछ क्या।
अब पैसा मागौँ भने दिँदैन, हेर्नु
घर मलाई घरबाट मम्मीले फोन गर्नुभयो भनेपछि मलाई खर्च चाहियो बाबु भन्नुभयो भने हामीले त खर्चको लागि ल यति पठाइदिएछु है मम्मी भनेर हामीले
हो।
दिँदैन, त्यसरी दिँदैन कि यिनीहरूले भाडै
मजाले दिन्छौँ क्या। त्यसरी तपाईँले त्यसरी माग्नु भएकै रहेनछ, भाडा दिए भनेर मागेपछि त भाडै दिनु पर्यो नि। अनि तपाईँलाई
के भनेर माग्नु, त्यसरी दिँदैन। दुई हात जोडेर भिख माया जस्तो हुने क्या।
यो त
त्यो भाडा त तिर्नै पर्छ नि। मैले यो पक्नु पक्नु
संसारमा किन्न नसक्ने, किनेर नपाइने भनेको आमा बुबा हो, तपाईँलाई त किन्नुपर्ने भयो, तपाईँ त मूल्य तोक्नु भयो क्या आफ्नो।
होइन, त्यो चौकीमा पनि भन्यो भाडा त तिर्नै पर्छ भन्यो, चौकीमा पनि सोध्यो।
भनेपछि सकुन्जेल चाहिँ छोरी, नसकेपछि चाहिँ छोरी होइन।
मैले पैसा
सकुन्जेल छोरी कसरी
हिजो एकपटक
बाँकी छैन
भन्दै हुनुहुन्छ क्या तपाईँ?
भन्नुभएको थियो तपाईँले यस्तो अपाङ्गले पनि म माया गर्छु भनेर। जन्माउनु त हजुरले जन्माएको, गल्ती त
त्यस्तो पनि भनेको छैन,
यिनी पनि अपाङ्ग हुन् कि?
उसको थिएन, गल्ती त उसको थिएन, जन्माउनु भएको त हजुरले हो।
यिनी पनि अपाङ्ग हुन्।
हजुर र बाउ मिलेर चाहिँ मजाले जन्माउने छोराछोरी, अनि जन्माइसकेपछि चाहिँ अनि त्यस्तो निस्किसकेपछि अनि गल्ती देखाउने छोरीलाई।
त्यस्तो अपाङ्गलाई माया गर्छु भनेर त मैले भनेकै छैन।
अनि बाउ र छोरी मिलेर ढुङ्गा हानेको कुरा पनि त भन्नु न।
बाउ नै छैन त अहिले, बाउ नभएको बाउ कहाँ
तपाईँ बढी नभन्नु न,
अहिले छैन, उता समाज त छ नि, उता पनि।
खोज्नु जाने त? समाजमा समाज ठिक छ, समाजले भोलि भन्ला, तर यो अवस्थामा आएर यस्तो गर्नु चाहिँ हुँदैन। यो 100% गलत हो।
यो अवस्था हामीलाई जानकारी कतिखेर भयो?
यो अपाङ्ग भएको
तपाईँले गरेर त भएको त्यो त।
कतिखेर भयो? गलत भयो।
बिरामी भएको अवस्थालाई त्यसरी उ गर्नु अवहेलना।
तपाईँले हस्तक्षेप गरेर बोल्दै हुनुहुन्छ कि कसरी गलत भयो हामीलाई थाहा छैन।
कहिले हस्तक्षेप गरेँ मैले? हस्तक्षेप होइन, म सत्य बोल्छु। सत्य बोले मैले जे देखा हो त्यही बोले हो।
पक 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 पक। तब मैले एउटा कुरो के सुन्छु भनेदेखि त्यो मलाई लछार पछार गर्ने छैन, त्यसलाई त 10
तपाईँलाई लछार पछार गरेको छैन आमा, तपाईँलाई सोधेको छ, ताने छैन।
तानेको हो,
भिडियो देखाइदिउँ अहिले म हजुरलाई, लाइभ भिडियो देखाइदिउँ।
उसको गल्ती त उसको
तपाईँ माथि बसेर इट्टा बोकेर यसरी हान्न लागेको भिडियो देखाइदिउँ म।
त्यो
यहाँ छोरी यो अवस्था हुँदैन, माथि कौसीमा बसेर बटकोमा,
खानु पऱ्यो नि, प्रेसर सुगरको रोग ढल्यो भने उसले त पहिल्यै खाइसक्यो, हामीसँगै खाँदैन, हामीसँगै खाँदैन।
त्यही त हो। यो छोरीले खानु पर्दैन, उसले खानु पर्दैन।
तपाईँ धेरै नबोल्नुहोस् बिरामीलाई, हामीसँगै खाँदैन, ऊ छुट्टै खान्छ।
तँ
उसलाई चाहिँ बिचरा, हामी चाहिँ को तपाईँको यहाँ सुन्नु सुन्नु पाउनु।
हो नि त उसको।
अझ मैले यस्तो बोल्नेले 10,000 घुस खुवाएको छ भनेको पनि सुनेको छ है,
ए 10,000 पैसा पनि दिएको छ नि बिचरा।
सुनेको छ मैले त्यो पनि हिजोतिर।
कसलाई दियो अरे हामीलाई
त्यो
10,000मा बिक्नु भयो अरे, त्यसको लागि हुने भयो मेरो।
के गर्नु त्यस्तै गर्यो त मलाई
ए त्यसो गर्यो भने रिसले त्यसो पनि भन्नुहुन्छ हजुर।
के
भनेर पुरै गर्नुभयो है।
असहाय नै हो उहाँ त।
ल आमा
असहायको
तपाईँ पर्दैन हिजो हस्पिटल लगेपछि कोही छैन,
होइन,
अस्वस्थ
उसको परिवार कोही छैन, त्यहाँ हेर्ने, उ गर्ने, गुमु चोर्ने, हस्पिटल लाने, के अरे टोइलेट लाने
उसको
कलङ्क देखायो
जे हो त्यो दुःख देखायो, जे
सामाजिक उसको
यहाँ सुन्नुहोस्, उसको बहिनी जागिरी छ, सरकारी
हो त्यो देखायो
भयो भयो, अब यो झगडालाई नलम्ब्याउँ, यो कुराहरू नलम्ब्याउँ होइन।
जागिरी आउँदैछ, आइसक्यो।
अब कसरी सहमतिमा जाने, उहाँलाई सहयोग गर्ने कि नगर्ने, त्यसरी जाउँ हामी, हुन्छ?
सरकारी जागिरी बहिनी छ, आइसक्यो त्यहाँ।
उहाँले सहयोग मागेको खण्डमा हामी गर्थ्यौँ के, हामी पनि पशु होइनौँ।
अब ठिक छ, अब ठिक छ, अब चाहिँ अब गरिदिनुहोस् न त प्लिज। म तपाईँलाई हात जोड्छु, बरु दुई हात जोड्छु होइन, तपाईँको खुट्टा पक्र्नु पऱ्यो भने पक्र्छु दाइ, प्लिज उहाँलाई यसरी अवहेलना नगर्नुहोस् न, त्यो अवस्था छ उहाँको।
सहयोग हिजो उहाँले माग्नु भएको छ, त्यहाँबाट प्रत्यक्ष फोन गर्दाखेरि मलाई यहाँ कुर्ने मान्छे छैन, आउनुहोस् भनेको छ। सुन्नुभयो,
अब म कुर्नु सक्ने
तपाईँहरूले यसरी अवहेलना गरेर
अब
अवस्थाको देख्नुभयो
तपाईँको
के हुन्छ भन्नुहोस् त, के
तपाईँले?
उहाँले
छोरा हुनुहुँदो रहेछ, तपाईँको
पाउनुहुन्छ तपाईँले?
इज्जत उछाडेको पनि एकचोटि
छोरा होइन,
हो, सानो बच्चा छ
हेरौँ न, त्यो सामाजिक
हजुर
त्यसको नि।
सञ्जालमा इज्जत उछाडेको हेरौँ न, त्यो तपाईँहरूले एकतर्फी गर्नुभएको छ पुरै।
होइन एकतर्फी होइन, उहाँले जे कुरा राख्नुभयो त्यो राख्यौँ। आज तपाईँले भनिरहनु भएको छ, अब तपाईँले सहयोग फेरि त्यहाँ गएर तपाईँले अब छोरी मानेर अथवा तपाईँले दिदी मानेर फेरि सहयोग गर्नु, त्यो भिडियो पनि हामी हाल्छौँ। हामीले एकतर्फी कहिले पनि उछाल्दैनौँ। तपाईँले बारम्बार भनिरहेको छ एकतर्फी सामाजिक, उहाँले बोल्नुभयो, आज तपाईँहरू बोलिरहनु भएको छ,
उहाँलाई त नराम्रो तुल्याउनु भयो नि, उहाँलाई त नराम्रो तुल्याउनु सिकै लाग्यो होइन,
यता सुन्नुहोस्, यता सुन्नुहोस्,
सुन्नु न भन्दैछु त,
तिनीहरूलाई
राम्रो
नराम्रो कहिले गरे होइन, सोध्नु उहाँलाई नै सोध्नु,
कहिले कहिलेकाहीँ केपी ओलीलाई पनि
मेरो छोराले गु सोरेको
कहिले आजको
राम्रो कमेन्ट आउँछ भनेपछि
छ,
दिनसम्म कहिले नराम्रो गरे?
तपाईँलाई राम्रो कमेन्ट आउँदैन भन्ने कुरा झुटो होइन क्या, बुझ्नुभयो?
एक वर्ष थलबाट त गुमुत यसैले सोरेको हो, पाप भन्नु गर्नुपर्छ।
त्यतिखेर पनि उहाँ
भनेपछि माया छैन, छोराको मात्र माया लाग्छ।
एक वर्ष थलबाट त मलाई स्याहार्नु पनि आएन,
बाउ छोराले गरेको हो होइन, त्यतिखेर पनि छोरीहरूको सायद अब कर्तव्य थियो होला,
3 चोटि अपरेसन गर्यो, त्यतिखेर पनि आएन। यसरी यिनीहरूले गु सोरेको स्याहारेको,
त्यतिखेर छोरीको कर्तव्य केही थिएन।
त्यतिखेर नै आउनु सक्नु थियो नि।
यस्तो हो कि आमा, ऊ आफै होच अशक्त, उसले त्यो आफ्नो जे गरेर भए पनि आएर नि आइसक्यो।
हो, ऊ एउटा त्यस्तो छ, त्यो
अहिले उहाँकै कुरा गरेको हो नि हामीले, जो अहिले
सरकारी जागिरी बहिनी छ, आउँदैछ, आइसक्यो होला त्यहाँ गाउँमा। किन गइ छैन?
यो तपाईँको यहाँ भिलियन खेल्न आए जस्तो भयो क्या,
किन
कुरा होइन, हामी सत्य तथ्य बुझ्न आएको हो भाइ, के हो यो कस्तो हो भनेर।
यहाँ आएर वर्ष डेढ वर्षमा आज तपाईँहरू आउनुभयो
उसको
भिलेन, यो भिलेन फिल्म हो र यो भिलेन हिरो भन्नको लागि फिल्मको सुटिङ भइरहेको त होइन।
खुसी लाग्यो होइन, होइन होइन आज तपाईँहरू आउनुभयो खुसी लाग्यो। मलाई त हिजोको दिनसम्म एकतर्फी हुँदाखेरि मलाई साह्रो चिन्ता लागेको थियो क्या,
आज दुईतर्फी
आज
आज आइरहेको छु
आज
भयो नि त होइन,
नि
आइरहनु भयो होइन,
दुईतर्फी भयो होइन।
हो।
हाम्रो चाहना चाहिँ अब तपाईँहरू
एकदम खुसी लाग्यो।
अहिले अन्तिममा आएर कुरा बुझ्नुभयो नि होइन तपाईँले मजाले?
गइसकेपछि तपाईँ त्यहाँ हेरेर जानुभयो, तपाईँले अब त्यो जो हुनुहुन्छ उहाँलाई सहयोग गर्नु भने तपाईँलाई जुन कमेन्ट आएको छ कलङ्क के के भनेको छ नि सबै परिवर्तन हुन्छ।
50 लाखको बगाइ चाहिँ बहिनीले दाइजो दिएको बिहे गर्ने बेला।
त्यसको लागि चाहिँ तपाईँहरूले कदम चाल्नु पऱ्यो नि त। तपाईँहरू त अहिले सधैँ हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ, अस्वस्थ मान्छे त्यो अवस्थामा हो नि त सहयोग गर्ने होइन र? अरू बेलामा त छँदैछ, जस्ता तस्तै उहाँले नि भाडा तिर्नुहुन्छ, सकेको बेला उहाँले काम गर्नुभएको छ, कमाउनु भएको छ, लाख करोडलाई ऋण पनि दिनुभयो होला। अहिले त एकजनाको आवश्यक छ नि त्यहाँ, जसले भए पनि त्यहाँ कुर्न बस्नु पर्यो।
भन्दैछु तपाईँले, उसको बहिनी सरकारी जागिर छ, आइपुगिसक्यो अघि नै त्यहाँ, मलाई कल गरिसक्यो बहिनी आइपुगिसक्यो भनेर।
उहाँले नि त आफ्नो शब्द सच्याउनु पर्ला।
हस्पिटलमा एक्लै हुनुहुन्छ, हिजोसम्म एक्लै हुनुहुन्थ्यो, अघि बिहानसम्म एक्लै हुनुहुन्छ उहाँ होइन,
गाउँमा सरकारी जागिरी छ,
उहाँको अझ उहाँको अङ्कल र आन्टीले गाउँतिरको चिनेको रहेछ, उहाँहरूले आएर हेरिदिनु भएको थियो।
हेर्ने मान्छे कोही छैन।
हिजो अङ्कलले पनि मलाई फोन आएर यस्तो भन्दै हुनुहुन्थ्यो आमाले भनेर भन्दै हुनुहुन्थ्यो।
उहाँलाई एकचोटि त्यो पनि प्रश्न हो, हिजोको दिनमा भाइले आएर कहिले सहयोग गरेको थिएन र कहिले गरेन? मैले त कहिले सधैँ मैले उहाँको लागि त सधैँ बसिरहेको थिएँ नि त, एक्कासी यसरी बोल्नु किन?
मोटरसाइकलमा बोकेर त्यसैले लान्छ जहिले नि। ऊ ट्याक्स तरकारी किन्नु जान्छ ट्याक्सीमा जान्छ, म नसके नसके घिसारेर जान्छु। केही नभएको कोही नभएको, अस्वस्थ भनेको नसक्ने आफू।
अहिले हस्पिटलमा उहाँ असहाय अवस्थामै हुनुहुन्छ, कोही पनि हुन्न अहिले हस्पिटलमा। अहिलेको अवस्था हेरेर हामी बोलिरहेको छौँ। अब तपाईँहरू जानुभयो भने उहाँ असहाय होइन, तपाईँहरूले गर्नुभएको रहेछ भने एउटा प्रमाण त तपाईँहरू जानु पर्यो नि त। तपाईँहरू त्यहाँ यो अवस्थामा हिजो छैन, अरे सुनेको छ, यही मिडियाले सुनेका छन्, यिनै दर्शकले सुनेका छन्।
उसको बहिनी सरकारी जागिरी छ गाउँमा, आइसक्यो अघि नै।
बहिनीको कुरा भएन नि आमा, हजुर त आमा हो नि त, उहाँले जन्म दिने
तपाईँ यहीँ भएको
अब
आमा हो नि।
मान्छे गलत कुरा
म त मेरो अवस्था
मान्छेले गलत कहाँनिर भए
पनि हुनुहुँदो रहेछ, छोरा हुनुहुँदो
देख्नुभयो तपाईँले,
संसारको
रहेछ, उहाँ हुनुहुँदो रहेछ। अहिले जुन कुरा गरिरहनु भएको छ त्यो यो अवस्थामा तपाईँले सहयोग गर्दा तपाईँ त्यसपछि पो महान अहिले जुन
योभन्दा अगाडिको अवस्थामा मैले सधैँ सहयोग गरेको छु, उहाँसँग गएर बुझ्नु।
अब पनि गरिदिएमा
अगाडि के अवस्था
अब अहिलेको
तपाईँकोमा केही जान्छ?
अगाडि उहाँ स्वस्थ हुनुहुन्थ्यो नि त, अगाडि उहाँ स्वस्थ हुनुहुन्थ्यो नि त, अहिले अस्वस्थ, अहिले हस्पिटलमा एक्लै हुनुहुन्छ, त्यो विचार गर्नुहोस् न त।
समयमा आएर के भनेदेखि उहाँ होइन यहाँ सुन्नु, अहिले उहाँको उता छोडिकन यहाँ नयाँ परिवार छ होइन, यो त सिधै दखल भयो क्या तपाईँहरूको, यो दखल भयो होइन, हस्तक्षेप भयो क्या, यहाँको त परिवार बिगार्ने काम भयो नि त।
नयाँ परिवार भए पनि छोडे पनि के भाइ जन्माएको त हो नि त।
उहाँले भन्नुभयो भने हामी जान्थ्यौँ, तपाईँहरू आउनुपर्ने अवस्थै थिएन, सिर्जनै थिएन, म जान्थ्यो, हामी जान्थ्यौँ,
हामीलाई बिरामी छ भनेरै भनेको छैन।
अब हिजो फोन गर्दा पनि बिरामीको कुरा नै भइरहेको छ।
हामी थाहा छ हामी बिहानै निस्किन्छौँ, हाम्रो ड्याडी अहिले पनि बिहानै निस्किनु भएको छ।
अब अगाडि के कुरा भयो त उहाँले जे कुरा भन्नुभएको छ
हिजो
तपाईँ आउनु भएको थियो त्यही दिन बिरामी भनेर मैले चाल पाएको, नत्र।
उहाँलाई नै सोध्नु।
हो, त्यही बेला पनि त हामी ल लान्छौँ नि त हामी भनेर भन्न सक्नुहुन्थ्यो। अब भन्दाखेरि भाडा तिर्या हो, लिनुभयो हजुरले 5000 भन्दाखेरि हो म लिन्छु भनेर भन्नुभयो होइन।
यो त
लिएको हो, त्यस्तो झुट बोल्दैन, लिएकोलाई
हो। अब
कति गर्व छ है।
लिएकै भन्छ।
एकदम गर्व रहेछ।
म नि औषधि दिनमा एक पछाड औषधि खानुपर्छ, कसले ल्याइदिन्छ मलाई? तपाईँहरूले खुवाउँछ? भत्ता खाने बुढी, 70 पुगेको बुढी काम गर्नु सक्दैन, कसले खुवाउँछ औषधि भन्नु त?
छोरीले भाडा लिएर तपाईँ औषधि किन्नुहुन्छ?
छोराछोरीलाई लिने, दुइटालाई नै, त्यस्तो छुट्याउनु कुरो छैन।
ए